पूर्व राष्ट्रपति राजनीतिमा किन आउन नहुने, त्यो आउने नआउने उहाँको कुरा, तर आउनु नआउनु भन्ने कुरा चाहिँ यो कसैले भन्छ भने यो बेकारको कुरा हो। यो हामी सबैले हेरिरहेका छौँ, यो भिडियो यहाँहरूले पनि हेर्नु भएको होला। यो भिडियो कमरेड केपी ओलीले 2080 सालको असोजमा उहाँको आफ्नै निवास बालकोटमा दिनुभएको अन्तर्वार्ताको करिब 4 मिनटको यो भिडियोको अंश र उहाँले त्यति बेला विद्यादेवी भण्डारीका बारेमा, जो त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो, प्रशंसा तारिफ गर्नुभएको थियो। नमस्कार, तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। अहिले एउटा भिडियो निकै व्यापक बनेको छ। यो भिडियो करिब 4 मिनटको त्यो अंशको यो भिडियोमा नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले 2080 सालको असोजमा बालकोटमा एउटा अन्तर्वार्ताका क्रममा बोल्नु भएको विषय रहेको छ। 2080 साल असोजमा उहाँकै निवास बालकोटमा पत्रकार ऋषि धमलाले लिएको एउटा अन्तर्वार्तामा उहाँले पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउनलाई सामान्य हो, कसैले त्यो आउन हुँदैन भन्छ भने त्यो बेकारको कुरा हो भनेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको तारिफ पनि गर्नुभएको छ, उहाँको कामको प्रशंसा गर्नुभएको छ र उहाँ राजनीतिमा आउनलाई सामान्य मान्नुपर्छ। कसैले पूर्व राष्ट्रपतिहरू राजनीतिमा आयो भने त्यसलाई अर्को अर्थमा बुझ्यो भने त्यो बेकारको कुरा हो भन्नुभएको छ। यो भिडियो, यो करिब 4 मिनटको भिडियो अहिले निकै साझा भएको छ, निकै व्यापक भएको छ। त्यो बेला करिब 1 घन्टा 28 मिनट 55 सेकेन्डको यो अन्तर्वार्ता हो। 2080 साल असोजमा बालकोटमा पत्रकार ऋषि धमलाले लिएका थिए। त्यतिखेर पार्टी अध्यक्ष मात्रै हुनुहुन्थ्यो कमरेड केपी ओली। र यो भिडियोको 1 घन्टा 20 मिनट 55 सेकेन्ड पछि सोधिएको प्रश्न, राष्ट्रपतिहरू अथवा पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउँछन् कि आउन मिल्छ कि मिल्दैन, आउनलाई के तपाईँ कसरी बुझ्नुहुन्छ भनेर सिधै ऋषि धमलाले त्यो बेला पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई प्रश्न गरेका थिए र उहाँले एकदम सहज रूपमा उहाँ आउँदा हुन्छ, सामान्य कुरा हो, आउने नआउने चाहिँ उहाँहरूको कुरा हो पूर्व राष्ट्रपतिको, तर आउनलाई सामान्य मान्नुपर्छ, यसलाई अर्को अर्थ राखेर अर्को अर्थमा लिनु बेकार हो भन्नुभएको थियो। त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो, पार्टी अध्यक्ष मात्रै हुनुहुन्थ्यो, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो। तर 2080 सालको असोजमा उहाँले अहिले पनि यो करिब 4 मिनटको भिडियो हेर्न सकिन्छ। अहिले वर्तमान प्रधानमन्त्री नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी ओलीले 2080 सालको असोजमा जे कुरो बोल्नु भएको थियो 2082 मा त्यसको उल्टो बोल्नु भएको छ, भनेको उल्टो छ कुरो। 2080 सालमा बोलेको यो 4 मिनटको भिडियो हेर्ने हो भने उहाँले विद्या भण्डारीको तारिफ गर्नुभएको थियो, उहाँको राष्ट्रपतिको कार्यकालको प्रशंसा गर्नुभएको छ र एक ढङ्गले भन्दा पूर्व राष्ट्रपतिहरू अथवा विद्यादेवी भण्डारी नै राजनीतिमा आउनलाई उहाँले स्वागतयोग्य भन्नुभएको छ। किनभने कसैले पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउनु हुँदैन, कुनै काम गर्नु हुँदैन त्यसो भन्छ भने त्यो बेकारको कुरा हो। यो भिडियो अहिले पनि हामी हेर्न सक्छौँ, अहिले व्यापक छ पनि यो सामाजिक सञ्जालमा। मलाई लागेको के हो भने 2080 सालमा उहाँले बालकोटबाट दिनुभएको त्यो अन्तर्वार्तामा बोलेको कुरो 2082 मा आउँदा त्यही व्यक्ति भनेको विद्यादेवी भण्डारी, जो नेकपा एमालेको पूर्व उपाध्यक्ष हुनुहुन्छ, उहाँको सदस्यतै नवीकरण नहुनु चाहिँ कस्तो कुरो हो भन्ने लागेको। भनेको अहिले पनि कमरेड केपी ओली नेकपा एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ।
उहाँले नै बोल्नु भएको विषय, उहाँकै बोली, कमरेड ओलीकै बोली 80 सालमा त्यो छ र 2082 मा आइपुग्दाखेरि कमरेड ओलीको बोली फेरिएको छ। भनेको उहाँले नेकपा एमालेमा बोलिसकेपछि त्यो नेकपा एमालेको भन्छ नि ढुङ्गाको अक्षर जस्तो हुन्छ भने त कसैको केही पनि भन्नु छैन। होइन भने पार्टी अध्यक्षले नै, त्यतिखेर उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, पार्टी अध्यक्षले नै बोलेको कुरो विद्यादेवी भण्डारी राजनीतिमा आउँदा त्यसलाई स्वागतै गर्नुपर्छ अथवा त्यसलाई सामान्य मान्नुपर्छ। त्यतिखेर पत्रकार धमलाले प्रश्न गर्दाखेरि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ, पार्टी अध्यक्ष हुन सक्नुहुन्छ, कोही कङ्ग्रेसकै अध्यक्ष हुन सक्नुहुन्छ पार्टीको भनेर यो त्यो भिडियो हामीले प्राविधिक कारणले यहाँ राख्न सक्यौँ मात्रै, तर अहिले सामाजिक सञ्जालमा हामी सबैले सुन्न सक्छौँ त्यो बेला कमरेड अध्यक्ष ओलीले बोल्नु भएको। तर उहाँले नै बोलेको कुरो अहिले नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गर्छ र विद्यादेवी भण्डारी राजनीतिमा आउनु ठिक होइन भन्छ भने नेकपा एमाले भित्र हुने निर्णय कस्तो खालको निर्णय हुन्छ? 2080 सालमा त्यही पार्टी अध्यक्षले बोल्नु भएको कुरा 2082 मा आएर त्यो सबै कुरो कसरी फेरि फेरिन्छ भने केन्द्रीय कमिटीले निर्णय गर्छ। निर्णय पनि भयो कि पूर्व राष्ट्रपति एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, गौरव हो त्यो, भनौँ न त्यो सम्मानित पद, उहाँ आउनु हुँदैन भन्छ। उहाँ पार्टी अध्यक्ष 2080 सालमा आउँदा हुन्छ, कसैले आउनु हुँदैन राजनीतिमा भन्छ भने त्यो बेकारको कुरा हो भन्नुहुन्छ। भने एमालेको निर्णय कसरी हुन्छ? एउटा एमाले कसरी निर्णय गर्छ? अध्यक्ष कमरेडले बोल्नु भएको कुरो 2080 सालमा उहाँले, अहिले पनि यो 4 मिनटको भिडियो हेर्ने हो भने स्पष्ट रूपमा उहाँलाई निमन्त्रणा गरे जस्तो देखिन्छ। विद्या भण्डारीलाई एकदम सहजै स्वीकारेको छ, स्वागत गरेको छ राजनीतिमा आउन, एमालेमा सक्रिय राजनीतिमा आउन। तर उहाँ अध्यक्ष नै हुनुहुन्छ, अहिले पनि त्यही पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ नै भन्दै हुनुहुन्छ त्यो सम्मानित पद भएको व्यक्ति राजनीतिमा आउनु हुँदैन, त्यहाँ पदासीन भइसकेको व्यक्ति। अनि त्यही पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्छ र त्यही पार्टीका नेताहरू भन्नुहुन्छ विद्यादेवी भण्डारी राजनीतिमा, एमालेको राजनीतिमा आउनु हुँदैन। आम सर्वसाधारणले मात्रै होइन, राजनीतिमा सुझबुझ राख्ने मान्छेले पनि कसरी बुझ्ने यो भाषालाई? भनेको पार्टी अध्यक्षले 2080 सालमा बोल्नुहुन्छ त्यही कुरो एउटा कुरो, उहीँ पार्टी अध्यक्ष हुनुहुन्छ र त्यही पार्टीले 2082 मा निर्णय गर्छ अर्को भने पत्याउने, उहाँहरूका कुराहरू पत्याउने चाहिँ कसरी आम जनताले पनि? किनभने यो भिडियो त कुनै एआई प्रविधि प्रयोग गरिएको त हो जस्तो मलाई लाग्दैन, किनभने 2080 सालको असोजमा लिएको यो भिडियोमा 1 घन्टा 28 मिनट 55 सेकेन्डको त्यो अन्तर्वार्ता छ र त्यसमा 1 घन्टा 20 मिनट 55 सेकेन्ड पछाडि उहाँले विद्यादेवी भण्डारीको राजनीतिमा आउने विषय र प्रसङ्ग उठेको छ। उहाँले त्यसलाई सहर्ष स्वागतसहित राजनीतिमा आउन सक्छन्, कुनै पार्टीको अध्यक्ष बन्न सक्छन्, प्रधानमन्त्री बन्न सक्छन् भनेर स्पष्ट बोल्नु भएको छ। 2080 साल असोजमा बोलेको कुरो 2082 सालमा आएर कसरी ठ्याक्कै उल्टो हुन्छ, यो बुझि नसक्नु कुरा चाहिँ। भने अहिले विद्यादेवी भण्डारीले राजनीतिमा भनेको म नेकपा एमालेमा आएँ भनेको म नेकपा एमालेको घर फर्केँ, म आफ्नो घर फर्केँ भन्नलाई त कसैले हुँदैन भन्छ भने त स्वयं पार्टी अध्यक्षले नै हुन्छ भन्नुभएको छ। आउँछन्, आउन सक्छन्, भोलि पार्टीको अध्यक्ष बन्न सक्छन्, भोलि प्रधानमन्त्री बन्न सक्छन् भनेर त्यही पार्टीकै अध्यक्षले भन्नुभएको छ भने विद्यादेवी भण्डारी नेकपा एमालेको पार्टीको सक्रिय राजनीतिमा आउनलाई कसरी हामीले गलत भन्न सक्छौँ? मैले यहाँ विद्यादेवी भण्डारी जानुपर्छ हुनुपर्छ भनेर तर्क दिएको छैन। मैले तथ्य, सत्य तथ्य यी दुवै आधारमा स्वयं त्यही पार्टीको अध्यक्षले 2080 साल असोजमा दिनुभएको अन्तर्वार्ताको भनौँ न यो सप्रमाण मैले बोलिरहेको छु, हामीले देखिरहेका छौँ। ऋषि धमालासँग उहाँले दिएको अन्तर्वार्तामा उहाँले जे कुरो 80मा बोल्नुभएको थियो ठ्याक्कै त्यही कुरो 82मा बदलिन्छ भने नेकपा एमालेको निर्णय कसरी हुन्छ, पार्टीले कुन आधारले यस्ता निर्णय गर्छ भन्ने कुरा पनि हो। किनभने स्वयं पार्टी अध्यक्षले नै हुन्छ भनिसकेको कुरो स्वयं पार्टी अध्यक्ष उहाँले नै हुँदैन भन्नुहुन्छ, यो कस्तो खालको विरोधाभास हो? मलाई लागेको एउटा जिज्ञासा चाहिँ 2080 सालमा पार्टी अध्यक्षले एउटा कुरा बोल्नुहुन्छ नेकपा एमालेमा, 2082मा आएर पार्टी अध्यक्षले नै त्यही कुरा ठ्याक्कै उल्टो बोलिदिनुहुन्छ अनि पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्छ भने आज मैले यति चाहिँ भन्नुपर्छ, विद्यादेवी भण्डारीले नेकपा एमालेको भनौँ न त पार्टीको सक्रिय राजनीतिमा म आएँ भनेर उहाँले आउनुलाई अब चाहिँ छर्लङ्ग छ, किनभने उहाँले पाउनुहुन्छ। मै पनि भन्छु, किनभने त्यही पार्टीको अध्यक्षले हुन्छ पाइन्छ, कसैले हुँदैन पाइँदैन भन्छ भने त्यो बेकारको कुरो हो भनेर पार्टीकै अध्यक्षले भनेको कुरा हामीले पनि त हो भन्न त पाउँछौँ नि त। अब 82मा उहाँले के बोल्नुहुन्छ, फेरि 2 वर्षपछि 84मा उहाँले के बोलिदिनुहुन्छ त्यो त हामीसँग त्यो भर पर्ने कुरो भएन, त्यो त जसले बोल्यो उहाँसँगै हुने कुरा हो भने 2080मा बोलेको कुरालाई त हामीले पनि जिकिर गर्न पाउँछौँ होला नि त, आम हामी राजनीतिमा चासो राख्ने मानिसहरूले पनि, कि 2080 सालको असोजमा त उहाँले त स्वागत गर्नुभएको छ। पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउन सक्छन्, पार्टीको अध्यक्ष बन्न सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्, आउने नआउने कुरा उनीहरूको कुरा हो, तर म त भन्छु यो अधिकारको कुरा हो उनीहरू आउनु भनेर स्वयं नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले भन्नुभएको कुरो हो भन्न त पाइन्छ होला नि त। त त्यही आधारमा पनि विद्यादेवी भण्डारीले के नेकपा एमालेमा आएर सक्रिय राजनीतिमा सहभागी बन्न नसक्ने, त्यो त हुँदैन होला, किनभने पार्टी अध्यक्षले स्वागत गर्नुभएछ। अब 82मा आएपछि उहाँले के बोल्नुभयो त्यो त उहाँलाई नै थाहा होला, अब 84मा गएर के बोलिदिनुहुन्छ त्यो पनि उहाँलाई नै थाहा होला, किनभने उहाँको मनको कुरो हामीले थाहा पाउने कुरा पनि भएन। तर उहाँले 80मा बोलेको कुरो 82मा फेरिदिनुहुन्छ भने त यसमा विद्यादेवी भण्डारीको चाहिँ के दोष छ त? स्वयं त्यही बेला राष्ट्रपतिको प्रशंसा उहाँले गर्नुभयो, उहाँको कामको तारिफ गर्नुभयो, सँगसँगै उहाँलाई राजनीतिमा आउनलाई एक ढङ्गले भन्दा त्यही बेला उहाँले स्वागत गर्नुभयो। आफ्नो पदावधि सक्यो, विद्यादेवी भण्डारी एमालेमा आउनुभयो भनेको सक्रिय राजनीति गर्छु भन्नुभयो भने उहाँले त पाउनु पर्ने रहेछ, किनभने स्वयं अध्यक्षले पाइन्छ भनिसकेपछि अध्यक्षले नै राजनीतिमा आउनु हुँदैन, उनीहरू सक्रिय बन्नु हुँदैन भन्छ कसैले भने त्यो बेकारको कुरो हो भनिसकेपछि पार्टी अध्यक्षकै विचारलाई सम्मान गर्दा पनि, उहाँले बोलेको बोलीलाई आधार सम्मान गर्दा पनि विद्यादेवी भण्डारी आउनु त ठिकै रहेछ भने नेकपा एमालेमा अहिले जुन खालको बहस भइरहेको छ, यो 80 सालको भिडियोले, स्वयं पार्टी अध्यक्षले बोलिदिनु भएको भिडियोले, त्यो बोलीले, त्यो शब्दले स्पष्ट बनाइदिएको छ कि विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आउन स्वाभाविक हो, सामान्य हो भनेर। अब नेकपा एमालेका आम नेता र कार्यकर्ताले के भन्नुहुन्छ त? 2080 सालमा नेकपा एमालेका पार्टी अध्यक्षले बोल्नु भएको कुरा हो नि त यो त। यो बोल्नु भएको यो विषयलाई तपाईँ नेकपा एमालेका नेता र कार्यकर्ताले के भन्नुहुन्छ त? कि 2082मा उहाँको मन फेरियो भनिदिनुहुन्छ कि 80मा एउटा कुरा थियो, 82मा आएर त्यो कुरो चाहिँ भनेको त्यो खालको भन्न मन लागेन, त्यस्तो पो हो कि तर 2080 सालमा कमरेड अध्यक्ष केपी ओलीले बोल्नु भएको कुरोलाई नै लिने हो भने विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा सक्रियता देखाउनलाई म चाहिँ अन्यथा मान्दिनँ, किनभने स्वयं अध्यक्षले भन्नु भइरहेछ, त्यही पार्टीको अध्यक्षले, त्यो सर्वोच्च पदमा रहनुभएका अध्यक्षले नै स्वागत गरिसकेपछि त्यसलाई हामीले त हो होइन भनेर कुनै अन्यल हुने कुरै छैन। यसर्थ मैले आज यति मात्रै भन्न खोजेको हुँ कि 2080 सालमा दिनुभएको उहाँको अन्तर्वार्ताको यो 4 मिनटको यो अंशमा उहाँले जे कुरा बोल्नु भएको छ त्यो कुरालाई लिएर विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने सबै आधार प्रमाण स्वयं अध्यक्षले नै त्यो बाटो खोलिदिनु भएको छ र म चाहिँ यसलाई अन्यथा मान्दिनँ। अब किनभने अध्यक्षले बोलिसकेपछि पार्टीको सर्वोच्च पदमा हुने उहाँले बोलिसकेपछि त यो त आम सार्वजनिक भएको छ यो विषय भने अब विद्यादेवी भण्डारीले राजनीतिमा आउनु हुँदैन भनेर कसैले भन्छ भने त्यो अध्यक्षले बोल्नु भएको, अध्यक्षले गरेको एक ढङ्गको निर्णयको विरुद्धमा पनि त होला नि त। यसर्थ विद्यादेवी भण्डारीको एमालेको भनौँ न, उहाँ फेरि एमालेमा देखाउनु भएको उहाँको सक्रियतालाई अन्यथा नमानौँ। किन पनि नमानौँ भने 2080 सालमै त्यो पार्टीका अध्यक्ष कमरेड केपी ओलीले आउँदा हुन्छ, आउनुपर्छ, सक्रियता देखाउन सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्, पार्टी अध्यक्ष बन्न सक्छन् पूर्व राष्ट्रपतिहरू भनेर भनेको कुरा नै हामीले समर्थन गर्दा विद्यादेवी भण्डारीको एमालेमा आउने जुन सक्रियता हो, राजनैतिक सक्रियता उहाँले देखाउनु भएको छ, त्यसलाई पनि हामीले सामान्य नै बुझ्नुपर्छ। अन्यथा 2080 सालमा उहाँले बोल्नुभएको बोली र 2082 सालमा आएर उहाँले बोल्नुभएको बोलीलाई हामी आफैले कसरी लिने, यो चाहिँ म हाम्रा आम दर्शक श्रोतालाई नै छोड्छु। र विशेष गरेर नेकपा एमालेका नेता कार्यकर्ताहरूले 2080 को यो अन्तर्वार्तामा उहाँले भन्नुभएका कुरा र अहिले आएर उहाँले भन्दै गर्नुभएका कुरा र एमालेको केन्द्रीय कमिटीले गरेको निर्णय, यो चाहिँ उहाँहरू आफैले चिन्तन मनन गर्ने विषय हो। हस्, धन्यवाद।